पुर्ख्यौली पेसा हो त हाम्रो चाहिँ त। हाम्रो त बाजे हजुरबा बाजे बुवाले नि गर्नुहुन्छ। अनिखेर मैले चाहिँ सिकेँ, अब अरू दाजु भाइहरूले चाहिँ सिकेनन्, अरूले चाहिँ गरेनन्।
ए, सिकेका छैनन् अरूले चाहिँ।
मैले चाहिँ अब काठमाडौँतिर पहिले ठेक्कापट्टा गर्थेँ, अनि ठेक्कापट्टामा साह्रै साह्रै होला जस्तो लागेन। अनि यता यसो आफ्नै काम, यसो
बरु पुर्ख्यौली पेसाबाटै केही हुन्छ कि भनेर।
पुर्ख्यौली पेसा, अब आफ्नै काम, अब अरूको टेन्सन भएन। त्यो भएको कारणले मैले चाहिँ अहिले 2-3 वर्ष भयो यो थालेको, यो पेसा थालेको।
ए, अनि तपाईँ घर चाहिँ लिखुको कहाँ भन्नुभयो?
लिखु गाउँपालिका,
नर्मदेश्वरको कुन ठाउँ?
हजुर हजुर, 3 नम्बर
3 नम्बर। गाउँको नाउँ?
सतलुङ।
सतलुङमा पर्छ। ए, अनि कुन कुन ठाउँमा पुग्नुहुन्छ यसरी काम गर्दै?
यो
यो ठेकीहरू के के बनाउनुहुन्छ, कुन कुन ठाउँ पुग्नुहुन्छ?
हामी कठहरू ठेकीहरू यो काठको हुने जति चाहिँ गोलो हुने जति चिज चाहिँ सबै बनाइन्छौँ। ग्लासहरू कपहरू हुन्छ होइन, कति सानो सानो बोड्काहरू हुन्छन्, त्यस्ता त्यस्ता नि बनाइन्छौँ। अनिखेर अब अर्थ चाहिँ अब जान चाहिँ हामी भनेको सोलु, अब ओखलढुङ्गा जता जता त माग आउँछ त्यति त्यति हिँड्छौँ बढी त। अहिले चाहिँ अब
तपाईँको गाउँ टोलमा चाहिँ कति घरले पहिले गर्नुहुन्थ्यो पहिला पहिला?
पहिले पहिले त हाम्रो गाउँमा थुप्रा थिए, पहिले 5-7 घरभन्दा नि बढी थिए पहिले चाहिँ, अहिले चाहिँ छैन।
ए, भनेपछि परिवारै, सिंह परिवारै यसमा निर्भर थियो है, चँदारो पेसामा।
पहिले त हाम्रो परिवार भन्नाले अरू अरू पनि थिए, तलतिर माथितिर गर्दाखेरि लगभग 8-10 जना थिए ए यो पेसा गर्ने।
हजुर।
अहिले चाहिँ छैनन्। अहिले चाहिँ अब बाउहरू पनि बुढा हुँदै जानुभयो। अहिले चाहिँ अब यसले अलिअलि सिकाएको यो भाइले, अनि त्यहाँबाट मैले मात्रै हो। अब बाउहरू चाहिँ गर्दैन, अरू अरू कसैले गर्दैन, दुईजना मात्रै अहिले।
ए, अरू अरू कसैले गर्नुहुन्थ्यो त्यसो भने तपाईँहरूको गाउँमा? ए, दुईजना मात्रै हुनुहुन्छ त्यहाँ अहिले चाहिँ? ए, दुईजना मात्रै हुनुहुन्छ।
हजुर
अनि भनेपछि अब जस्तो यस्तो यो अहिले बनाइरहनु भएको छ नि, यतिको ठेकाहरूलाई चाहिँ कति कति लिनुहुन्छ ज्याला?
हजुर हजुर। यसलाई चाहिँ हामीले जेला 500 रुपियाँ लिन्छ।
हजुर।
बेच्दाखेरि चाहिँ आफ्नै नै हुँदाखेरि चाहिँ अब 1200 1000सम्म बेच्छ।
यस्तो ठेकीहरू भनौँ न, अरू सामानहरू बनाउँदाखेरि काठको होइन, के के को बन्छ तपाईँहरूको अहिले?
हजुर।
ती काठहरू उपलब्ध भएको छ कि छैन? उपलब्ध हुन्छ कि हुँदैन आजभोलि?
बढी जति चाहिँ हामी दारकै बनाउँछौँ, जुनमा यो राम्रो हुन्छ, दही मुही राम्रो हुन्छ होइन।
हजुर।
दारकोमा चाहिँ हामीले चाहिँ त्यही मात्रै बनाउँछ। अनि अर्को हुन्छ कटर भन्ने, कटरको पनि बनाउँछौँ, कटरको हुन्छ। अनि यो पहेँले भन्ने हुन्छ त त्यसको पनि हुन्छ। बेच्न चाहिँ बेच्दैनौँ हामी चाहिँ, हामीलाई चाहिँ अब दारकै ठिक्क हुन्छ क्या,
हजुर, बढी मान्छेले चाहिँ दारकै खोज्छ।
दारकै के खोज्छन्। अब यतातिर भनेको पहिले
अनि पहिला पहिला चाहिँ जस्तो पहिला चाहिँ अब अलि बढी भैँसी पाल्ने, गाई भैँसीहरू पाल्ने चलन थियो होइन, आजभोलि चाहिँ त्यो हट्दै गयो। त्यसले गर्दाखेरि के तपाईँहरूको पेसा सङ्कटमा परेको छ कि के छ?
पेसा त सङ्कटमा भन्नाले नि अब सङ्कटमै छ नि। अब मान्छे जति सबै काठमाडौँतिर छन्, गाउँ बस्दैनन्। अनि भैँसी त्यही पनि अहिलेकाले भैँसी नै पाल्दैनन्।
पाल्दैनन् हो।
अनिखेर त यो केमा युज हुने त, त्यही भैँसी चाहिँ पाल्दाखेरि हो यो बढी धेरै घटेको छन्।
पहिले हेरी काम घटेको छ कि के छ? धेरै घटेको छ है।
पहिले अब 8-10 जनालाई अब भ्याइ नभ्याइ हुन्थ्यो होइन, मारामार हुन्थ्यो। अब अहिले 2-3 जनालाई पनि गाह्रो छ त्यो।
अहिले ठ्याक्कै भन्नुपर्दा ओखलढुङ्गाका कुन कुन ठाउँबाट चाहिँ तपाईँलाई कामको माग आउँछ बढी जसो?
अहिले हामीलाई सोलुबाट बढी आउँछ,
ए, सोलुमा चाहिँ अलिक बढी आउँछ। ए,
सोलुबाट बढी आउँछ। सोलु यता नेचा ओखलढुङ्गा त अब जिल्लै भइगयो, त्यहाँ पनि अलिअलि आउँछ। यतातिर कन्ट्याक्ट हुँदाखेरि त जताततैबाट आउँछ हामीलाई। अब पहिले पहिले चाहिँ थुप्रा थिए गर्ने, अलिक कम कम हुन्थ्यो। अहिले त सिङ्गल सिङ्गल छौँ, जति जति गरे पनि हुन्छ।
ए, अनि एक दिनमा ज्याला कतिको जति बस्छ तपाईँहरूको
ठिक जे हाजिरा बसेर जेला भन्ने कुरो चाहिँ हाम्रो ठेगानै नै हुँदैन।
ज्याला? अर्थात् होइन, अब कमाइ
त्यो चाहिँ भन्दाखेरि हाम्रो 1000, 1500, 2000, 2500 त्यति हो।
बढीमा होइन, दिनभरि अब यो राँबो घोट्नु पर्यो होइन,
हजुर पर्छ।
यसमा परिश्रम चाहिँ कतिको लाग्छ?
परिश्रम मात्रै हो यसमा हाम्रो, हाम्रो लगानी लाग्दैन साह्रै साह्रै।
परिश्रम लाग्छ। स्थानीयले कहाँ कहाँबाट ल्याउनुहुन्छ दारहरू? के खोजेर ल्याइदिनुहुन्छ तपाईँलाई, हिँडेर ल्याइदिनुहुन्छ कि आफैले पनि खोज्न जानुपर्छ?
यस्तो हामी आफै पनि खोज्न जान्छौँ, आफै पनि खोजेर किनेर ल्याएर बेच्छौँ।
ए हजुर।
अनि बढी दही चाहिँ अरूले पनि ल्याउँछन्। अब जेलामा अलिकति सस्तो पर्छ, त्यो भएर उनीहरूले नै लिएर किन्नुहुन्छ।
अनि मैले यहाँ देखिरहेको छु यो मासतिरबाट कुलो ल्याइरहेछ होइन, उता लगिरहेछ, त्यो कुलोकै सहारामा तपाईँहरूले यो काम गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
कतिपय अवस्थामा चाहिँ त्यो कुलोको पानी चाहिँ भाँचिने अवस्था हुन्छ होइन, कतिपय उता बारीहरूमा लगाउन, खेतहरूमा लगाउनका लागि लानुहुन्छ। त्यस्तो हुँदाखेरि तपाईँहरूलाई काम गर्नलाई असहज हुन्छ कि हुँदैन?
हजुर। असर हुन्छ त नि, फेरि हामीलाई डिस्टर्ब हुन्छ नि। अब उता यतापट्टि काम हुँदैन हाम्रो, पानीले हो चल्ने त।
हो।
अब पानी उता बिउ राख्नलाई पनि लगिरहेछन् पानी होइन। अब मकैहरूमा लाउन लान्छन् उति। अब हाम्रो बर्खा थाहा लागेपछि काम साह्रै हुँदैन, त्यही हिउँद महिनामा भरि चाहिँ 2-4 महिना काम हुन्छ त्यो ठाउँमा त्यति हो।
ए हजुर। ए हिउँदमा मात्रै, किन बर्खामा चाहिँ हुँदैन?
हिउँदमा मात्रै हाम्रो। बर्खामा अब खोलाभित्र बस्नुपर्ने हुन्छ, अब बाढी आउँछ कता के कता के होइन, त्यस्तै हुन्छ अनि हुँदै हुँदैन बर्खामा।
ए अनि तपाईँ त अब भर्खरको ठिटो पनि हुनुहुन्छ, अघि ठेक्का पट्टाको काम पनि गरे भनेर भन्दै हुनुहुन्छ होइन? यो
काठमाडौँतिर म 12-14 वर्ष बसेको
ए 14 वर्ष बस्नुभयो है? ए अँ।
काठमाडौँमै। पहिले चाहिँ ठेक्का पट्टा गरेर काठमाडौँतिर।
अनि त्यो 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 काम र यो काममा के फरक छ? अनि केमा चाहिँ?
त्यसमा चाहिँ बढी रिक्स हुने हेर्नु, अब उयो एकातिर साहुको टेन्सन, अर्कोतिर कामदारको टेन्सन होइन, अर्कोतिर अब कामदार पाइँदैनन् त्यता टेन्सन, फेरि अब कामदार पाए काम पाइँदैन होइन, दुनियाँ तनाव हुन्छ। यसमा चाहिँ आनन्द हुन्छ। यो चाहिँ अब आफ्नै काम हो, गरे पनि ठिकै भयो, नगरे पनि नि ठिकै भयो।
कसैको चिन्ता भएन नि?
कसैको चिन्ता भएन, कसैले आएर किन नगर्नुहोस् भन्न पनि पाएन, आफ्नो खुसी भयो नि त।
अनि 3-4 महिना मात्रै काम हुँदाखेरि अब वर्षभरि खाना पुग्छ त तपाईँको?
पुऱ्याउनु पर्यो, पुग्न त अब के पुग्थ्यो होइन, त्यसलाई चाहिँ मिहिनेत गर्नु पऱ्यो नि त होइन।
हो हो
अब पुग्न त कसैलाई कसलाई चाहिँ पुगिरहेको छ र पैसाले कसैलाई पुग्दैन जिन्दगीमा होइन।
हो हो हो।
अब ठिक्क जति हुन्छ उतिमा रमाउनु पऱ्यो नि त होइन।
यो तपाईँहरूका समस्याहरू चाहिँ के के छन्? अब जस्तो यो त हामी त यस्तो फनफन घुमेको मात्रै देख्छौँ होइन, यसमा सर त्यो यो राँबो लगाएको देख्छौँ।
हजुर,
समस्याहरू चाहिँ के के छन् तपाईँहरूका समस्या?
हाम्रो यस्तोमा साह्रै समस्या त्यस्तो केही पनि आउँदैन।
हजुर।
हामीलाई चाहिँ काठ र आफ्नो मेहनत मात्रै यसमा, एउटा सिप मात्रै हो क्या यसको चाहिँ, सिपमा चाहिँ बढी जाने हो।
ए हजुर।
नभए हाम्रो लगानी भनेको अब अर्को 8-10 लाख 10-15 लाख रुपियाँ फसाउनु पर्दैन हाम्रो। यसो 10-20 हजार रुपियाँ काठलाई पनि यतिमै फसाउँदाखेरि हुन्छ, धेर पर्दैन।
ए ए
अनि अब सुरुमा यो भाँडी बनाउन, यसलाई चाहिँ त्यो भाँडी भन्छ,
हजुर। यो कतापट्टिको भाँडी चाहिँ?
यसलाई
ए उतापट्टि भाँडी। ए हजुर
चाहिँ भाँडी भन्छ। यसलाई बनाउनलाई चाहिँ 2-4 दिन टाइम लाग्छ।
हजुर।
अब डुँड बनाउनु पर्यो, यो बनाउनु पर्यो होइन, हरेक यो ठाउँ बनाउँदाखेरि 2-4 दिन टाइम लाग्छ सुरुमा चाहिँ, त्यहाँबाट त साह्रै साह्रै लाग्दैन।
हो हो। ए मैले देखेको जस्तो अलिकति मान्छेको चहल पहल हुने ठाउँ, अब यस्तो खोला किनार भन्दा पनि होइन, अलिकति चहल पहल हुने ठाउँमा चाहिँ राज्यले अलिकति लगानी गरेर कुलो बनाइदिएर यस्तो संरचना तपाईँहरूको सेट गरिदिने हो भने तपाईँहरूको त्यहाँबाट बिजनेस गर्न अथवा कारोबार गर्न अथवा यो सामानहरू बनाउनका लागि सहज हुन्थ्यो होला नि।
हजुर,
के छ तपाईँको धारणा, कस्तो खालको?
त्यसरी सर हुँदैन सर हामीलाई, किनकि अब राज्यले बनाउँदाखेरि अब एक ठाउँमा त बनाइदिने हो होइन, हामी त अब संसार पुग्नुपर्ने हुन्छ। अब 1-2 महिनामा यहाँ हुन्छ, फेरि 1-2 महिना अन्तै हुन्छ, फेरि अनि त्यहाँबाट 1-2 महिना अन्तै अन्तै हुन्छ, त्यो भएर हुँदै हुँदैन, त्यसमा सम्भवै छैन।
ए
अब निजु गर्नलाई पनि अब काठ हुँदैन न, यहाँ मात्रै अब यहाँ आएर बसेको लगभग 2 महिना जति हुन लाग्यो, अब यहाँ काठ सिद्धिछ, अब फेरि अब यहाँनिर सकेपछि चाहिँ अन्तै जाने हो।
हजुर। ए यहाँ बस्नुहुन्न? कति बस्नुभयो यो ठोट्ने खोलामा?
यहाँ लगभग बस्यो अस्ति त 5 जना थियौँ, दुईवटा भाँडीमा बुवाहरू हुनुहुन्थ्यो, बुवा भतिजो
ए 5 जनाले गरिरहनु भएको छ अहिले?
5 जना हुनुहुन्थ्यो। त्यो पहिले चाहिँ अहिले चाहिँ 2 भाइ मात्रै छ।
ए ए दुई भाइ मात्रै हुनुहुन्छ अहिले।
अनि पहिले लगभग 2 महिना जति बस्यो, अब यहाँ लगभग अन्तिम अन्तिम भएको हो।
हजुर
अब यहाँ काठ पनि सकिन लाए, काठ साठ पनि सकिन लाए, अब चाहिँ अन्तिम अन्तिम भइसक्यो यहाँनिर।
हजुर।
अनिखेर हामीलाई गाडीको गाडी काठ आउँदाखेरि अब गाडीहरू हुँदाखेरि त्यो त बेच्न न त जतातता लगे पनि नि बिक्री त हुन्छ हेटौँडातिर।
मैले देखेको अब जस्तो तपाईँहरूले यसरी उत्पादन त गर्नुहुन्छ होइन, कतिपय स्थानीयकै बनाउनुहुन्छ, ज्याला लिनुहुन्छ होइन, अर्को उत्पादन पनि गर्नुहुन्छ होइन।
हुन्छ। हजुर हजुर।
उत्पादन गर्दाखेरि राज्यले त्यसलाई बजारीकरण गरिदिनका लागि पहल गर्दै हुन्थ्यो भन्ने हुन्छ कि के स्टक पनि सामान रहन्छ कि कतिको के हुन्छ?
स्टोक त अहिलेसम्म रहँदैन हाम्रो खासमा, रहँदैन।
ए रहँदैन है। ए तर अब सोचे जस्तो मूल्य त पाइँदैन होला नि त्यो सामानमा, के हुन्छ?
राज्यले सोचे जस्तो मूल्य भन्दा नि अब आफ्नो ठिक्क हाजिरा बस्नु,
ए हाजिरामा बस्ने मात्रै हुन्छ।
हाजिरा जेला बस्नु।
तपाईँलाई कस्तो लाग्छ यहाँनिर जस्तो अहिले यहीँबाट फिल्डबाट यहाँ म आएको छु नि, यहाँबाट अब तपाईँले जस्तो यो 1500मा यो ठेकी दिँदै हुनुहुन्छ भने होइन, काठमाडौँ पुर्याउँदाखेरि यो मूल्य त अलिकति बढ्ला नि त भन्न,
हजुर हजुर। यो मूल्य बढ्छ नि, अब काठमाडौँ लगेर यो यसको मूल्यमा म बेच्नै सकिँदैन नि त। अब उहाँ भैँसी सिसी पाल्ने हुँदैन कोही पनि, उहाँ त अब पोसाउनु सजावटको लागि 2-3 हजार हाल्दैन होइन।
सजावटका लागि।
यहाँ पो अब
ए ए गाउँमै तपाईँहरूको बढी केन्द्रित चाहिँ गाउँमै हुन्छ।
गाउँमै हो। अब सहरमा चाहिँ सानो साना भाँडाहरू लाँदाखेरि हुने हो, त्यहाँ सानालाई कुट्दाखेरि जेला पनि बस्दैन।
ए हो, बस्दैन त्यही।
त्यो
अनि विदेश जाने सोच चाहिँ बनाउनु भयो नि तपाईँले?
विदेश जाने सोच बनाएको मैले 2-3 चोटि बनाएँ, अब चाहिँ थाकेर बसेको।
किन?
एकचोटि क्रोएसिया जानन् भनेर ठिक परेको, एउटाले पैसा खाइदियो 50,000 50,000 खाइदियो।
50,000 खाइदियो। ओहो,
अनि त्यहाँबाट विदेश पनि न पनि अब कति नै
के ऋण खोजेर दिनुभएको थियो कि अथवा आफैले कमाएर यसै गरी?
ऋणै खोजेर दिएको थिएन चाहिँ। अब अहिले चाहिँ तिरिसक्यो, लगभग 5 वर्ष जति भयो खाइदियो त्यसले।
कति वर्ष अगाडिको कुरा? ए 5 वर्ष अगाडि।
ऊ आफै विदेश गर्छ,
ए विदेश पठाउँछु भन्दा नि विदेश गएछ होइन?
ऊ आफै विदेश गर्छ। अब अनि त्यो खोजी सोजी नि गरिने, अब थुप्रै सकियो आफ्नो, त्यसलाई खोज्न जाँदाखेरि अर्को 50,000 सकियो, अनि खोज्नै
ए अर्को। ए
छोडेँ। अब अहिले पनि फेरि अब विदेश त जान अब अलिकति पैसा त बच्ने थियो उहाँ भए चाहिँ, यहाँ चाहिँ नबच्ने पैसा कमाइदियो। अब उहाँ पनि त्यही महिनाको 40-45 हजार हुने हो उहाँ पनि। अर्का देशमा जा, दुनियाँको गुलामी गर, कसले के भन्छ कसले के भन्छ त भनेको बेलामा घर आउन पाइएन, भनेको बेलामा छुट्टी पाइँदैन होइन। आफ्नै देशमा आनन्द, अब सिप भएको मान्छे अहिले हिँड्न मन लाग्यो अहिले हिँडिदिँदा नि भयो, अब सुत्न मन लाग्यो सुतिँदा नि भयो, आनन्द भयो नि त, आफ्नो खुसी भयो नि त।
हो सही हो।
अब उहाँको जति पैसा त यहाँ पनि नि कमाइ नै हुन्छ साँच्ची भन्दाखेरि। अब बच्न भनेको अलिअलि नबच्ने भन्ने मात्रै हो, यता खर्च हुन्छ उता के उता के गर्दाखेरि।
हो। अनि मैले अलिकति जिज्ञासा राखेको लास्टमा होइन, अन्तिम चरणमा आइपुगेको छौँ। यो काठहरू अघि कतिपय किनेर पनि ल्याउँछु भन्नुभयो होइन, काठहरू किन्दाखेरि कसरी किन्नुहुन्छ?
हजुर, व्यक्तिसँग किन्ने हामीले त्यही गरेको हामीले किन्दाखेरि एउटा रुखको अब हामीले 5-7 हजार 8-9 हजार हाल्छौँ।
व्यक्तिसँग ठेकेरै किन्ने हो? ए हजुर। ए ए रुखै किन्ने हो?
रुखै किन्ने यसको त है, रुखै किन्ने हो।
ए रुखै किन्ने हो। ए
रुखै किन्दाखेरि हामीले अब रुख हेरेर अब सानो ठुलो रुख कस्तो खालको हुन्छ होइन, हेरेर मूल्य गरेर किन्ने हो। ढुवानी बढी लाग्छ नि अब यहाँ नजिक नजिकै काठ पाइँदैन, काठ टाढा टाढा पाउँदाखेरि चाहिँ अब जा अब गिन्नेलाई पैसै दिनु पर्यो, ओसार्नलाई नि पैसै दिनु पर्यो, गाडीमा हाल्न पनि अब आफू अब सबै कुरो गर्नलाई भ्याउँदैन, सक्दा नि सकिँदैन साह्रै साह्रो।
हो।
पहिले पहिलेको जसरी काममा खट्न अहिले सकिँदैन नि त।
जस्तो राज्यले तपाईँहरूको यस्तो लोप भई हुन थालिसकेका पेसाहरू चाहिँ जोगाउनका लागि कतिपय ठाउँमा संरक्षण गरेको पनि देखिन्छ होइन, राज्यले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
राज्यले हाम्रो लागि भनेको अब गाउँमा बस्ती चाहिँ नि राम्रो हुनु पर्यो क्या, बच्चाको पढाइ लेखाइ राम्रो हुनु पर्यो, मान्छे काठमाडौँ जानु नपर्यो। त्यही बच्चा त पढ्नको लागि त जाने हो मान्छे, हरेक मान्छे होइन।
भनेपछि शिक्षाको लागि लगानी गरिदिनु पर्यो होइन?
अनि शिक्षाको लागि राम्रो होस्, काठमाडौँतिरै यतै एउटा के जागिर पाइयो पाउन मान्छेले होइन, हरेक मान्छेले पाए त राम्रो हुन्थ्यो। अब सबैसँग यस्तो सिप हुँदैन।
हुँदैन।
अब हाम्रो पो सिप छ र हामीलाई पो काठमाडौँ अब उतातिर र जान मन लाग्दैन विदेश होइन। अब अरूको त सिप त हुँदैन, प्रत्येक मान्छेको सिप हुँदैन। अनि हेर त कहाँ जाने भन्दाखेरि नेपालका युवक जति सबै खाडी हुन्छ। हेर्नु अहिले यहाँ मान्छे मर्द जाँदाखेरि दुईजना मान्छे नै हुँदैन लिएर हिँड्ने।
तपाईँको ज्यादै सकारात्मक सोच रहेछ होइन, मैले यहाँ यो कुराकानीको क्रममा पनि पहिचान गरे। अब जस्तो हातमा सिप हुँदाखेरि चाहिँ के हुँदो रहेछ तपाईँको अनुभवमा?
हातमा सिप हुँदाखेरि हेर्नुहोस्, छोरो मान्छेले एक थोक न एक थोक त गर्नै परियो हेर्नु होइन। स्वास्नी छोराछोरी पाल्नको लागि पनि गर्नु त परियो होइन। त्यो गर्दाखेरि हातमा सिप हुँदाखेरि कोहीसँग झुक्नु परेन होइन, झुक्नु परेन र अर्काको गुलामी गर्नु परेन होइन। अनि मेरो धारणा चाहिँ अरूको गुलामी नगर्ने, अरूसँग नझुक्ने, त्यति हो मेरो। आफ्नो इच्छाले काम गर्ने, आफ्नो इच्छाले खाने, बास।
आफ्नै हिसाबले जिउने,
आफ्नै हिसाबले। अरूले यति कमायो उति कमायो, त्यो धनी हो, त्यो मलाई त्यो मतलब छैन।
त्योतिर नहेर्ने, अगाडि र पछाडि कतै नहेर्ने, आफ्नै हिसाबले हिँड्ने होइन, आफ्नै सोचले हिँड्ने।
नहेर्ने, आफ्नै हिसाबले
कस्तो राम्रो सोच।
आफ्नो हिसाबमा चाहिँ हिँड्न सक्नु पर्यो। अरूले खुट्टा ताने भन्दैमा पछि पछि लाग्नु पनि भएन। 1000 कमाए नि ठिक्क छ, 500 100 रुपियाँ कमाए नि ठिक छ आफूलाई होइन, आफूलाई ठिकै छ होइन।
ठिक छ, आज यसै यसै बसे पनि ठिकै छ।
अब त्यो पैसा त चाहिन्छ नि, अब सबैलाई सबैभन्दा ठुलै पैसा अहिलेको उसमा बुझ्दाखेरि होइन। र पनि अब चाहियो भनेर त पाइएन,
पाइएन।
अलिकति दुःख काम चिसोमा बस्नुपर्ने भन्ने मात्रै हाम्रो यो।
हजुर,
अब ठाउँमा हुने नै हो भने मिसिनबाट गर्न नसक्दा त राम्रै हुन्थ्यो, त्यही पनि मिसिनबाट अहिले साह्रै सिकेको छैनौँ।
त्यो तपाईँले सही कुरा उठाउनु भयो। जस्तो मेसिनहरूबाट सम्भव हुन्छ हुँदैन यो काम, कस्तो हुन्छ?
मिसिनबाट सक्ने सकिन्छ। अब एक त यो यति फिनिसिङ आउँदैन होइन, अब त्यो त बढी घुम्छ नि त, यसमा चाहिँ ठिक्क अब स्पेसल घुमेको देखिन्छ, त्यसमा चाहिँ घुमेको देखिँदैन र बढी चोट लाग्ने क्या हातमा, हात खुट्टामा होइन।
ए हजुर, ए अँ ए ए
अब त्यही त अब त्यो स्पिड हुन्छ, अब यहाँ धार हुन्छ, यसो छुँदाखेरि पनि सट्टै काटिदिइहाल्ने।
ए सही सही।
अनि हेर त्यो भएर अलिकति रिस्कको काम हो नि त त्यो मिसिनबाट चाहिँ।
ए
अनि त्यही भएर अहिले सिक्दा नि सिकिन साह्रै। अब गर्ने सोच चाहिँ छ, अब एउटा गाडी सानो खालको त्यो ट्र्याक्टरमा पनि मिसिन जोडेर गाउँ गाउँ हिँड्ने सोच चाहिँ हो। अब त्यो पनि पुरा भइसकेको छैन।
ए ट्र्याक्टरमा सानो खालको मेसिन जोडेर गाउँ गाउँमा हिँड्ने।
त्यो छ, अब अलि बिस्तारै गर्नुपर्छ त्यो, अब भर्खर भर्खरै
कति लगानी लाग्दो रहेछ ट्र्याक्टरमा त्यो मेसिन जोड्दाखेरि?
त्यसलाई भनेको 1-1.5 लाख रुपियाँ लागिँदैछ। 1.5 लाख रुपियाँ लगानी गरिसकेपछि हाम्रो अब ट्र्याक्टरमै कुद्न पाइयो, हामीले जहाँ जहाँ भन्यो त्यहीँनिर गएर बनाउन पाइयो होइन। त्यो छ। अब त्यसलाई त्यहाँ बनाउन चाहिँ भनेको छु मैले, बनाइदिनुहोस् चाहिँ भनेको छु। अब 1-2 वर्षमा तयार हुन्छ होला त्यो
ए ट्र्याक्टर चाहिँ अनि खरिद गर्नु पर्दो होला नि त फेरि।
ट्र्याक्टर। त्यो सानो खालको हो त्यो, उसको त्यो हात ट्र्याक्टर क्या, खेत जोत्ने ट्र्याक्टर, खेत जोत्ने ट्र्याक्टरको मिसिन हाल्ने, पछाडि एउटा ढाला हाल्ने अलि ठुलो खालको, दुई चारवटा मुढा सुडा अट्ने हाल्ने, अनि त्यो।
ए ए अँ ठिक ठिक ठिक, हजुर। ए ठिक ठिक ठिक, ए ठिक ठिक ठिक। ए भनेको त्यसैलाई नै सेट गरेर सेटअप गरेर बनाउने सोच बनाउनु भएको छ। ए।